एउटा यो शक्तिलाई एकीकृत गराउनु होस्। जुन बेला हाम्रा पुर्खाहरूले जति बेला विश्वसँग ठुला ठुला हतियारहरू थियो, एटम बमहरू थिए, आणविक हतियारहरू थियो, त्यति बेला हाम्रा वीर गोर्खे योद्धा बलभद्र कुमारहरू, भक्ति थापा जस्ता मान्छेहरू, कालु पाण्डेहरू, त्यति बेलाका मान्छेहरूले खुकुरीको भरमा त्यस्ता तानाशाही साम्राज्यवादीहरूलाई धपाएका थिए। जति बेला इस्ट इन्डिया कम्पनी, ब्रिटिस साम्राज्य संसार धपाइरहेको थियो, जर्मनी शासकहरूले संसार कब्जा जमाउँदै इन्डिया प्रवेश गरेका थिए, त्यति बेला ब्रिटिस साम्राज्यहरू चाइना शुद्ध गएर एट्याक गरे, आफ्नो वर्चस्वमा कायम गरे। इन्डिया त्यत्रो देशलाई कब्जा करलप्पै खाए, तर हाम्रो सानो देशलाई केही गर्न सकेका छैनन्। त्यसका निम्ति हाम्रो पुर्खाले आन्द्रा भुँडी पनि तपाईँको चाहिँ पोटुकाले बाँधेर भयो भने तोपसँग लड्डी लडेको कुराहरू हामीले जगजाहेर छ। यसलाई हामीले जीवित राख्नुपर्छ। अबको दुनियाँ हतियारले मात्रै। स्वतन्त्र नेपाल जिन्दाबाद, स्वतन्त्र नेपाल जिन्दाबाद, प्रवासमा रहेका नेपालीहरू एकजुट हौँ, राष्ट्रिय एकता जिन्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, राष्ट्रिय स्वतन्त्रता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद, प्रवासी नेपाली जिन्दाबाद, प्रवासी नेपाली जिन्दाबाद। हामी यसरी बोल्दैछौँ, हाम्रा नेपाली मनहरू निरन्तर अगाडि डटिरहनेछ, राष्ट्रका लागि आहुति दिनेछ। यो बेला आउँ त्यति बेलाका हाम्रा चाहिँ कलाकारहरूले, त्यति बेलाका हाम्रा पौरखी, त्यति बेलाका हाम्रा सङ्गीतकारहरूले लेखबाट हाम्रा नेपाली मनहरूलाई जुर्मुराएका थिए, युद्धको लागि लड्नको लागि उत्प्रेरणा दिन्थे। त्यसै गरेर अब कविहरू फुर्नुपर्नेछ, अब गीतहरूमा राष्ट्रियताको गीतहरू फुर्नुपर्दछ, जसले नेपाली मनमा हौसला प्रदान होस्, हाम्रो एकता माला झन् उनिएर जगाओस्, हाम्रो रगत हाम्रो एकता एकत्रित भएर हामी सबैजना एक ढिक्का भएर अगाडि बढेर संसारलाई च्यालेन्ज दिँदै हामी समग्र विकासमा होमिनुपर्छ। सारा युवाहरू एजुकेटेड भइसकेका छन्, ज्ञान र विज्ञानको क्षेत्रमा अगाडि बढेका छन्। यो सिपलाई आफ्नो देशमा लगेर उत्पादनमा बदल्न सक्नुपर्छ। यसको लागि राज्यले हामीलाई सहयोग गर्नेछ, राज्यलाई हामी सहयोग गर्न तयार छौँ। हाम्रा आवाजहरू दुनियाँमा पुग्नुपर्छ। यसरी जहाँ जसरी जहाँ रहे तापनि विविध विद्यार्थीहरू, हजारौँ विद्यार्थीहरू विदेशमा हुनुहुन्छ, संसारमा आफ्नो नलेज लिन आउनुभएको छ। उहाँहरूले यो कुरालाई लिएर आफ्नो शक्तिमा बदलेर राष्ट्रप्रति समर्पित हुनको लागि हामी यहाँबाट जोरदार साथ युवाहरू चाहिँ प्रोत्साहित भएका छौँ, आह्वान व्यक्त गर्दछौँ। आज 5-10 मिनट 15-20 मिनटको हाम्रो सल्लाह अनुसार थोरै केही साथीभाइहरू हामी यो संसार अहिले युरोप पुरै विश्व यो कोरोना भाइरसबाट आक्रान्त भइरहेको छ, मुलुक संसार मानव जगतको अस्तित्वै मेटिने बेला भएको छ। यस्तो बेलामा पनि हामी आफ्नो चाहिँ सुरक्षा आफै अवलम्बन गरेर यहाँको सरकारलाई पनि छलेर हामी आफ्नो राष्ट्रियताप्रति मनोभाव व्यक्त गर्न लागि यहाँ उपस्थित भएका छौँ। यो सन्देश सबैमा जानुपर्दछ कि यस्तो सङ्कटमा पनि हामी उपस्थित हुन सक्ने मान्छेहरू भोलिका दिनमा राष्ट्रलाई जे पनि सहयोग गर्न तयार छौँ भन्दै मेरा छोटा शब्दहरू यहाँ अन्त्य गर्दछु। हस्त, धन्यवाद। हामी यसरी बोल्दैछौँ, हाम्रा नेपाली मनहरू निरन्तर अगाडि डटिरहनेछ, राष्ट्रका लागि आहुति दिनेछ। यो बेला आउँ त्यति बेलाका हाम्रा चाहिँ कलाकारहरूले, त्यति बेलाका हाम्रा पौरखी, त्यति बेलाका हाम्रा सङ्गीतकारहरूले लेखबाट हाम्रा नेपाली मनहरूलाई जुर्मुराएका थिए, युद्धको लागि लड्नको लागि उत्प्रेरणा दिन्थे। त्यसै गरेर अब कविहरू फुर्नुपर्नेछ, अब गीतहरूमा राष्ट्रियताको गीतहरू फुर्नुपर्दछ, जसले नेपाली मनमा हौसला प्रदान होस्, हाम्रो एकता माला झन् उनिएर जगाओस्, हाम्रो रगत हाम्रो एकता एकत्रित भएर हामी सबैजना एक ढिक्का भएर अगाडि बढेर संसारलाई च्यालेन्ज दिँदै हामी समग्र विकासमा होमिनुपर्छ। सारा युवाहरू एजुकेटेड भइसकेका छन्, ज्ञान र विज्ञानको क्षेत्रमा अगाडि बढेका छन्। यो सिपलाई आफ्नो देशमा लगेर उत्पादनमा बदल्न सक्नुपर्छ। यसको लागि राज्यले हामीलाई सहयोग गर्नेछ, राज्यलाई हामी सहयोग गर्न तयार छौँ। हाम्रा आवाजहरू दुनियाँमा पुग्नुपर्छ। यसरी जहाँ जसरी जहाँ रहे तापनि विविध विद्यार्थीहरू, हजारौँ विद्यार्थीहरू विदेशमा हुनुहुन्छ, संसारमा आफ्नो नलेज लिन आउनुभएको छ। उहाँहरूले यो कुरालाई लिएर आफ्नो शक्तिमा बदलेर राष्ट्रप्रति समर्पित हुनको लागि हामी यहाँबाट जोरदार साथ युवाहरू चाहिँ प्रोत्साहित भएका छौँ, आह्वान व्यक्त गर्दछौँ। आज 5-10 मिनट 15-20 मिनटको हाम्रो सल्लाह अनुसार थोरै केही साथीभाइहरू हामी यो संसार अहिले युरोप पुरै विश्व यो कोरोना भाइरसबाट आक्रान्त भइरहेको छ, मुलुक संसार मानव जगतको अस्तित्वै मेटिने बेला भएको छ। यस्तो बेलामा पनि हामी आफ्नो चाहिँ सुरक्षा आफै अवलम्बन गरेर यहाँको सरकारलाई पनि छलेर हामी आफ्नो राष्ट्रियताप्रति मनोभाव व्यक्त गर्न लागि यहाँ उपस्थित भएका छौँ। यो सन्देश सबैमा जानुपर्दछ कि यस्तो सङ्कटमा पनि हामी उपस्थित हुन सक्ने मान्छेहरू भोलिका दिनमा राष्ट्रलाई जे पनि सहयोग गर्न तयार छौँ भन्दै मेरा छोटा शब्दहरू यहाँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद।